सरकारले संविधान दिवस सामान्य रूपमा मनाउने भएको छ। गृह मन्त्रालयका उपसचिव रविन्द्र आचार्यले संविधान दिवस सामान्य रूपमा मनाउने तयारी रहेको जानकारी दिएका छन्। संविधान दिवस सामान्य रूपमा मनाउने तयारी छ, उनले भने। संविधान दिवस यही असोज 3 गते हो। 2072 साल असोज 3 गते संविधान जारी भएको थियो। संविधान सभाबाट बनेको संविधान जारी भएको दिनलाई सरकारले उत्सवको रूपमा मनाउँदै आएको छ। विगतका वर्षहरूमा गृह मन्त्रालयले संविधान दिवस सम्बन्धी सूचना नै निकाल्ने गरेको थियो। संविधान दिवस मूल समारोह समिति गठन गरेर दिवसको तयारी गर्ने गरिएको थियो। यसपटक कस्तो कार्यक्रम गरेर संविधान दिवस मनाउने हो सरकारले प्रष्ट भनेको छैन। गृह मन्त्रालयका उपसचिव अर्यालले संविधान दिवस सामान्य रूपमा मनाउने जानकारी दिएका छन्। बागमती प्रदेशका सभामुख भुवन कुमार पाठकले राजीनामा दिएका छन्। जेनजी आन्दोलन चर्किँदै जाँदा उनले भदौ 24 गते नै सामाजिक सञ्जालबाट राजीनामा घोषणा गरेका थिए। आज उपसभामुख अप्सरा चापागाईलाई सम्बोधन गर्दै पाठकले लिखित पत्र वाट्सएपबाट पठाएका छन्। गत भाद्र 23 गते जेनजीको भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा भएको प्रदर्शनको क्रममा अस्वाभाविक बल प्रयोगबाट राष्ट्रवादी नेपालीहरूले अनाहकमा शहादत प्राप्त गरेपछि म अत्यन्त भावविह्वल भएँ। राष्ट्र रोएको बेला नेपाली जनताको चाहना र युवा पुस्ताको भावना विपरीत पदमा बसिरहनु सर्वत्र अनुचित हुन्छ भन्ने अन्तरात्मामा लाग्यो र भाद्र 24 गते नै सामाजिक सञ्जालबाट राजीनामा गर्ने घोषणा गरेको थिएँ, तर प्राविधिक कारणले कानुनी प्रक्रिया पूरा गर्न अनुकूल भएन। आज नेपालको संविधान र प्रदेशसभा नियमावली 2074 बमोजिम बागमती प्रदेशसभाको सभामुख पदबाट राजीनामा गरेको छु, पाठकले पत्रमा उल्लेख गरेका छन्। सरकारले जेनजी प्रदर्शनको क्रममा क्षति भएका भवन मर्मत तथा पुनर्निर्माणका लागि हाम्रो संरचना हामी आफै बनाउँछौँ अभियान सञ्चालन गर्ने भएको छ। सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीहरूबाट सहयोग सङ्कलन गरी पुनर्निर्माण सुरु गर्ने सरकारको योजना छ। सिंहदरबार परिसरमा क्षति पुगेका संरचनाको स्थलगत निरीक्षण गर्दै मन्त्री कुलमान घिसिङले सो सम्बन्धी जानकारी गराएका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक योजना तथा यातायात र सहर विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका घिसिङले मंगलबार सिंहदरबारको मुख्य भवन र गृह मन्त्रालयको स्थलगत निरीक्षण गरेका थिए। त्यसक्रममा मन्त्री घिसिङले सहर विकास मन्त्रालयले संरचनामा पुगेको क्षति यकिन गर्न कार्यदल गठन गरी काम सुरु गरिसकेको जानकारी दिएका छन्। स्थगित गरिएको कक्षा 12 को मौका पूरक परीक्षाको नयाँ तालिका सार्वजनिक भएको छ। यसअघि भदौ 28 र 29 गतेका लागि तय गरिएको परीक्षा जेनजी आन्दोलन हिंसात्मक बन्दा स्थगित गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 ले संशोधित नयाँ तालिका सार्वजनिक गरेको हो। नयाँ तालिका अनुसार मौका परीक्षा यही असोज 7 र 8 गतेका लागि तोकिएको छ। 7 गते अनिवार्य अङ्ग्रेजी एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीका लागि सबै विषय, दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड भएको परीक्षाको कार्यतालिका रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य हरि ढकालले सुमना श्रेष्ठलाई लक्षित गर्दै दिएको अभिव्यक्ति फिर्ता लिएका छन्। हिजो बसेको केन्द्रीय समितिको भर्चुअल बैठकमा उनले गलत अभिव्यक्ति दिएको स्वीकार्दै आत्मालोचना गरेका हुन्। रासोपाको केही दिन अघि बसेको भर्चुअल बैठकमा सुमना श्रेष्ठ, हरि ढकाल र गणेश कार्कीबीच चर्काचर्की भएको थियो। सभापति रवि लामिछाने कारागारबाट निस्किएको विषयमा सुमनाले प्रश्न उठाउँदा ढकाल उनीमाथि खनिएका थिए। त्यसक्रममा ढकालले सुमनालाई लक्षित गर्दै बाघको छालामा स्यालको रजाई भन्ने उखान हालेका थिए। संयुक्त अरब इमिरेट्स युएले नेपाली नागरिकका लागि भिजिट तथा कामदार भिसा बन्द गरेको छ। सोमबारदेखि भिजिट भिसा बन्द गरेको युएले मंगलबारदेखि कामदार भिसा पनि रोक लगाएपछि धेरै नेपालीहरू अन्यलमा परेका छन्। सुरुमा भिजिट भिसा रोक लगाइएको भए पनि त्यसको भोलिपल्टै कामदार भिसा पनि बन्द हुँदा वैदेशिक रोजगार व्यवसायी र विदेश जान तयारी गरिरहेका युवाहरू समस्यामा परेका छन्। कतिपय म्यानपावर व्यवसायीका अनुसार भिसा प्रक्रियाका लागि कम्पनीले निवेदन पेश गरे पनि आन्दोलन अस्वीकृत भएको छ। नेपालमा हालसालै जेनजी आन्दोलनका क्रममा तोडफोड, आगजनी तथा कैदीहरू फरार भएको घटनालाई यससँग जोडेर हेरिएको भए पनि यसबारे आधिकारिक पुष्टि भने भएको छैन। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले जेनजीहरूको जायज मागहरूलाई समयमा सम्बोधन गर्नुको सट्टा तत्कालीन सत्ताधारीहरूले देखाएको दम्भको कारणले अहिलेको परिस्थिति आएको बताएका छन्। आज एक वक्तव्य जारी गर्दै जेनजी आन्दोलनमा मागहरूप्रति पार्टीको तर्फबाट आन्दोलन पूर्व नै समर्थन तथा ऐक्यबद्धता प्रकट गरेको स्मरण समेत गरेका छन्। नागरिकको चाहना र भावना अनुरूप पारदर्शी तथा जनउत्तरदायी शासन प्रणाली कायम गर्न नसक्दा नागरिकहरूमा उत्पन्न निराशा र आक्रोशको परिणाम हो भन्ने कुरालाई स्वीकार गर्नुपर्दछ, उनले भनेका छन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आवधिक निर्वाचन तोकिएकै मितिमा हुनुपर्ने बताएका छन्। बहुदलीय लोकतन्त्रमा आवधिक निर्वाचन प्रतिस्पर्धी, स्वतन्त्र र निष्पक्ष ढङ्गले हुनुपर्ने उनको भनाइ छ। उनले लोकतन्त्रको खम्बालाई कति पनि कमजोर पार्न नहुने बताएका छन्। उनले भनेका छन्, तोकिएकै मितिमा निर्वाचन गराउन राजनैतिक दलहरूले भूमिका खेल्नु पर्दछ। पुराना राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई पुनः संरचना गर्नुपर्नेमा आशंका गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका मृतकका परिवारलाई भेटेका छन्। मन्त्री घिसिङले मृतक विनोद महर्जनको घरमै पुगेर परिवारलाई भेट गरेका हुन्। भेटका क्रममा उनले मृतक महर्जनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना व्यक्त गरेका थिए। जेनजी आन्दोलनका क्रममा आन्दोलनकारी सर्वसाधारण र सुरक्षाकर्मीसहित 70 भन्दा बढीको मृत्यु भएको छ। उनीहरूलाई शहीद घोषणा गर्ने सरकारले निर्णय गरेको छ।